होइन यहाँ छ कि यहाँ सुन्नु न, खुल्लै भएन त अब के गरौँ यार, मा कहिलेकाहीँ अब ए मुजी ए। ल हेर्नु साथीहरू, कुकुरको जिन्दगी ठिक छ कि बरु मान्छेको भन्दा हेर्नु न, मजाले काखमा हिँड्न पाएको छ होइन, छैन अर्कै पनि चढेर हिँडिसक्यो जस्तो। त्यो आइमाई चाहिँ कुन चाहिँ पठाउमा चढेर गयो कि उसमा बसमा चढेर गयो थाहा भएन होइन। जाने चाहिँ आइमाई मान्छे रहेछ कि अरूलाई बुक गरिदिएर रहेछ। यस्तो गर्ने होइन नि त्यो मुलाहरूले चाहिँ यस्तो गर्यो कि नम्बर चाहिँ त्यो आइमाईको चाहिँ मलाई पठाइदिनु पर्ने खासमा होइन, त्यो आइमाईको नम्बरै पठाएँ। अहिले पनि यत्रो टाढा लगभग 1.5 किलोमिटर लिन आयो होला होइन, मान्छे चाहिँ लास्टमा गायब के छैन के मुजी। पैसा त मुला जतिको त्यति पो दिन्छु भन्छ त यार, अब थपेर अझै बढी दिने बेलामा त माटो जतिको त्यति दिन्छु भनेर एकछिन न्यास न्यास्दै पाऱ्यो नि साथीहरू। जय परमेश्वर। भिडियो हेरेर 1 लाइक 1 सब्सक्राइब र भिडियोलाई अन्तिमसम्म हेर्ने साथीहरूलाई रातारात करोडपति बनाइदिनु होला। जय माता कलकत्ते वाली, मेरो वचन नजाई खाली, हर हर महादेव, जय लक्ष्मी माता की जय। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। सो अहिले चाहिँ समय रहेको छ 10 बजेर 40 मिनट बिहानको। सो मलाई चाहिँ एउटा राइड कम्प्लिट गरिसकेको छु मैले चाहिँ है। मलाई फेरि अर्को सेकेन्ड राइड चाहिँ लागिसकेको छ। चट्टपारामा लोकेसनमा लिन जाँदै त छु होइन, तर कता साइड हो यार, यतै माथि देखाएको छ लोकेसन होइन, त्यही हो पिकअप गरिहालौँ। सेकेन्ड राइड हो यो चाहिँ है। चट्टपारामा गर्नै पर्ने हुन्छ आज चाहिँ, जे होस् न्यास न्यास्दै पार्ने है साथीभाइहरू, न्यास न्यास्दै भनेपछि बुझिसक्नु होला होइन, एकदम तरिकाले काम गरिन्छ होइन। 500 घटी चाहिँ रुममा जाँदैन आज म चाहिँ है, टार्गेट 500को छ, के कसो हुन्छ हेर्दै जाऊँ। अनि चाहिँ हाम्रो सब्सक्राइब रहेको छ 7380 त्यस्तै कति भएको छ होइन। त्यही हो साथीभाइहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जो पनि नयाँ साथीहरू हुनुहुन्छ 1 लाइक 1 सब्सक्राइब चाहिँ जिब्रो लडबडी हो फेरि, 1 लाइक 1 सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है साथीभाइहरू। लोकेसनै यहाँ अलिकति अल्पाडै ठाउँमा रहेछ यो त यार, कहाँनिर हो मुला, उतैपट्टि थियो यार, मिस्टेक लोकेसन आएछ नि त साथीभाइहरू, उताबाट चाहिँ छिर्नुपर्ने, हल्का मिस्टेक भएछ यार। यस आज घाम चाहिँ बबाल लागेको छ, न्यास न्यास्दै ढुक्कै भइन्छ होइन, त्यही पनि ठिकै छ, जतिसुकै न्यास न्यास्दै भयो भने काम चाहिँ गर्नै पर्ने हुन्छ। 500को टार्गेट चाहिँ पुरा गरेरै जाने आज चाहिँ रुममा है। त्यही यो लोकेसन चाहिँ हल्का उताबाट चाहिँ छिर्नुपर्ने रहेछ क्या हो मुला, कहाँबाट आएँ म यार, जरङ्गुदेखि माथि नै हो अझै।
हजुर दुई एक मिनट अङ्कल, यताबाट जाउँ नि, यसरी यताबाट।
ए कता यताबाट
उता स्कुलमा त्यो लिनु थियो कि ऊ त्यहीँ जीवन ज्योतिमा जुत्ता।
कहाँ, यता,
हजुर
यताबाट त ढिलो हुन्छ होइन र,
बाटो हिलो छ जस्तो लाग्यो।
यहाँबाट ल त झरेदेखि चाहिँ जरङ्गु पुग्थ्यो त नि यार, यताबाट त
होइन अहिले त्यतैबाट यसरी झर्ने
हाम्रो यताबाट त नेपाल टार पो पुग्नुपर्छ हो नि,
नेपाल टार पर्दैन, यताबाट एकताल फर्कने।
यस्तो ख्यास रहेछ बाटो अनि
अहिले गेम हुन्छ। हिजो उता साथीले बुटै लगेको थियो स्कुलमा, अनि
थेत्तेरिका बुटको चक्करले यहाँ बर्बाद भयो नि त अनि यार। ए मुजी ए
लौ न
यस्तो बाटो छ यता यार,
म ओर्लिएर हिँडौँ क्या हो है। उता कुनाबाट जानु भने
झर्नै पर्छ ल,
गुरु त अगाडि
बाटै छैन जस्तो यता।
सलराइज साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ है। तर त्यो मुलाले त्यत्रो घुमायो होइन, 150 त दिएला भनेर मैले सोचिरहेको थिएँ कि, तर जति उठेछ त्यति दिन्छु रे कि अझै मुजी। त्यत्रो हिलो हिलो माटोको बाटोमा हिँडेर त्यत्रो सिधा बाटोदेखि तल झर्थ्यो भने होइन, त्यो मान्छेको अर्को के सामान पनि लिन रहेछ कि, त्यो सामान पनि मैले लिन गएको थिएँ होइन, एक राउन्डै घुमेर कि पुरै घुमेर त्यो हिलो हिलोको बाटो हालेर होइन, पैसा त मुला जतिको त्यति पो दिन्छु भन्छ त यार, त्यत्रो घुमेर होइन, त्यो बुझ्नुपर्छ नि केटाहरू यार, त यस्तो तरिकाले हुन्छ भने यार। त्यत्रो घुमाएर होइन त्यसको सामान लगेर फेरि घुमाएर यतातिर ल्याइदिएको छु होइन, थपेर अझै बढी दिने बेलामा त माटो जतिको त्यति दिन्छु भनेर एकछिन न्यास न्यास्तै पाऱ्यो नि साथीहरू। अनि मैले कहाँ मान्छु त्यतिकै होइन, पेट्रोल हाम्रो फ्रीमा त आएको होइन, जबरजस्ती 15 रुपियाँ चाहिँ मागेरै छाडेँ कि मैले। न 15 रुपियाँ पनि धेरै कम भयो कि, तर त्यत्रो एक राउन्ड घुमाएँ होइन, 150 दिएको भए ठिक्क हुन्थ्यो कि, 115 उठेको थियो होइन, 150 दिएको भए चाहिँ ठिक्क हुन्थ्यो कि त्यो मुलाले कि। तर माटो 115 नै दिन्छु अरे क्या अझै, पेट्रोल उडाएर होइन, त्यो हिलोको बाटो देख्नुभयो नि तपाईँहरूले, त्यो हिलोको बाटोमा चुप्लुङ चुप्लुङ बाइक हालेर है फोकटैमा गइरहेछ मुला, अनि जतिको त्यति दिन्छु भन्छ यार, कस्तो भेडाहरू हुन्छ यार। यही भेडाहरूले गर्दा कुरो बिग्रिने हो कि खासमा। कि त लोकेसन हाल्नु पर्थ्यो होइन, त्यो त्यहाँदेखि त्यो स्कुलदेखि यहाँको लोकेसन हाल्नुपर्ने क्या त्यो मान्छेले, किनकि त्यसरी गऱ्यो भने हाम्रो पनि पैसा बढेर आउँछ नि त। अनि त्यो मुलाले चाहिँ डाइरेक्ट यहीँको हालेको थियो कि, यहीँको लोकेसन हालेको थियो होइन, अनि उतातिरको लोकेसन हालेन होइन, फोकटै उता लिन जानु पऱ्यो नि म, त्यसरी बुझ्ने हो कि मुला। यस्तो चुतियापन्थी गर्ने हो त मुजीहरूले। यत्रो माथि गएँ होइन, फोकटै म यो राइड हानेछु कि, यत्रो माथिबाट अब राइड पनि पाउँदैन त्यहाँदेखि चाहिँ होइन। मैले चाहिँ यतै त्यतै राइड जस्तो देखिरहेको थिएँ लोकेसनमा चाहिँ, तर आउनुपर्ने चाहिँ माथि रहेछ कि। फोकटै यो राइडले मलाई चुर्लुमै डुबायो साथीभाइहरू है। ठिक छ, अब राइड हेरौँ होइन, अब यतै जरङ्खुतिर बसेर चाहिँ यही नजिक नजिक लोकल राइड हान्नु पऱ्यो कि, टाढा चाहिँ जाँदैन होइन। नजिक नजिक हान्छु भन्दाखेरि भन्दा भन्दै कुन चाहिँ मुलालाई हान्न पुगेछु र यस्तो टाढा आयो कि फोकटै यार। त यस्तो फडा केटाहरू यार, मा यार त्यत्रो घुमिरहेको छ होइन मान्छे यार, हुन्छ नि अलिकति यार, छैन मुला यार, त लास्ट पारा त यार बिहान बिहान यार। ठिकै छ, यस्ता मुजी केटाहरू भेटिरहेको हुन्छ कहिलेकाहीँ होइन, अब के भन्ने यार यस्तो मुलाहरूले यार। अब कति कमाइ भयो यार अहिलेसम्म, 130 र 80 210 भइसकेको छ, अझै 290को राइड बाँकी छ है। 290 कमाए चाहिँ रुमतिर जाने साथीभाइहरू। कतातिर हो जाने चाहिँ?
श्री 5 क्याफे।
श्री 5 क्याफे,
यो त जरङ्खुपट्टि,
जरङ्खु कि माथिपट्टि?
त्यो जरङ्खु टुसो चौर चिन्नुहुन्छ?
अह
म देखाउँछु तपाईँलाई।
हो र, त्यो माथिको बाटो जाने कि तलबाट?
माथि।
त्यो डाँडा गाउँबाट?
म भन्छु, तपाईँले चिन्नुहुन्न?
खै जरङ्खु भने यता तलपट्टि छ नि त,
अँ, यता त्यो नेपालटार हुँदै जानुपर्छ।
त्यो माथि बिचको बाटो होइन, त्यो उकालो बाटो।
हजुर,
ए के गर्नुहुन्छ र तपाईँले चाहिँ?
म त्यो जब गर्छु
ए केमा नि?
क्याफेमा हो,
ए
वेटरको।
वेटर।
हजुर,
कति बजीदेखि ढिलो भएन र आज?
11 बजे जानुपर्ने, आज फेरि कति बज्यो? 50 गइसक्यो।
ए 11 बजीदेखि? ए त्यसो भए त भ्याउँछ होला।
म कलेजबाट आएर अनि जान्छु।
ए कलेज पढ्नुहुन्छ?
म 12मा हो।
12मा?
हजुर।
ए यहाँ चाहिँ के आफ्नै घर हो?
यहाँ होइन, रुम लिएर बस्या हो।
हजुर। ए
यताबाट जाँदा नि हुन्छ।
यहाँदेखि लत्त छिर्न मिल्छ के? घर चाहिँ कता हो तपाईँको? अनि
नुवाकोट।
नुवाकोट हो? ए के तामाङ हो तपाईँ चाहिँ?
हजुर। अँ, तपाईँ तामाङ हो? नुवाकोटमा नै छ हेर।
ए कति भयो तपाईँ चाहिँ बसेको यहाँ?
म काठमाडौँ बसेको 2 वर्ष जति भयो।
हजुर 2 वर्ष भइसक्यो?
हजुर।
ए यहीँ बस्नुहुन्थ्यो 2 वर्षदेखि नै?
अँ,
ए कोसँग बस्नुहुन्छ र?
म बाबासँग।
हजुर। ए भन्नाले काम चाहिँ कति घन्टा गर्नुहुन्छ?
ए अब अहिले 11 बजेदेखि बेलुका 10 बजीसम्म हुन्छ।
अँ ए 10 बजीसम्म?
हजुर।
वेटर राम्रै हुन्छ है काम होइन?
हजुर,
वेटरको राम्रै हुन्छ है काम?
ठिकै, त्यति राम्रो पनि हुँदैन, त्यति नराम्रो पनि हुँदैन।
ए भन्नाले यस्तोमा कस्तो ठुलै हो र कि टिप्सहरू राम्रो आउँछ नि नत्र नि त?
हजुर,
टिप्सहरू राम्रो आउँछ नि त, ठुलै होटेल जस्तो भयो त, त्यहाँ पनि आउँछ।
ए अँ, तर त्यति खासै ठुलो पनि छैन यहाँ चाहिँ, त्यही भएर त्यस्तो राम्रो हुँदैन।
ए सो अलराइट साथीभाइहरू, मलाई एउटा राइड लगाइसकेको छ है चट्टपारामा, म चाहिँ लिन जाँदैछु। जरङ्गुदेखि चाहिँ यत्रो माथि आयो यार, लगभग 1.5 किलोमिटरभन्दा धेरै टाढा आयो होला होइन। जे होस् अब के गर्नु त, राइड त हान्नु पऱ्यो होइन, टाढा भयो भने लिनै आउनु पर्ने हो। कहाँनिर हो यार, एकजना आइमै छ अरे कि मान्छे, आइमै मान्छे चाहिँ लिएर जानुपर्ने रहेछ है। कहाँनिर हो खै यार, थेत्तेरिका लोकेसनै के, इनड्राइभले ठाउँको लोकेसनै देखाएन कि। यता तल त्यो चोकमा थियो होइन लोकेसन चाहिँ, मान्छे चाहिँ माथि छ अरे के, अब कहाँ माथि हो भन्ने कुरा हो कि। के यत्रो माथि आइसक्यो यार, इनड्राइभको लोकेसनले त अति झ्याउ गर्छ यार, मा टोक्ने न्यास न्यासै पार्यो साथीहरू यार, फोकटै यत्रो माथि आयो कि। तेरिका। अघि डाँडामा चाहिँ उ त्यो डाँडा माथि गएको थिएँ होइन, त्यहाँदेखि चाहिँ राइड नपाउनु रहेछ साथीभाइहरू बिहानमा है। तर यो साइडबाट चाहिँ हल्का राइडहरू पाइरहेको हुन्छ कि, तर पाइ त रहेको हुन्छ, यहाँ लोकेसन नभेटेर चाहिँ तनावै भयो क्या अरूभन्दा यार। कहाँनिर छ कि मान्छे यार, कस्तो झ्याउ भएको यार, थत्तेरिका। आइमै मान्छे छ भन्छ होइन, तर कुन चाहिँ आइमै हो कि
छैन दादा।
छैन, अर्कै पनि चढेर हिँडिसक्यो जस्तो तनाव भयो यार, थत्तेरिका। ल साथीभाइहरू, यो राइड चाहिँ मुजी पाउँदै पाएन होइन। त्यो आइमै चाहिँ कुन चाहिँ पठाउमा चढेर गयो कि उसमा बसमा चढेर गयो थाहा भएन होइन। जाने चाहिँ आइमै मान्छे रहेछ कि अरूलाई बुक गरिदिएर रहेछ तिनीहरूले है। अनि त्यो आइमैले चाहिँ फोनै उठाएन अरे के, तनाव बनायो कि साथीहरू। अनि अब के गर्ने गर्ने भयो कि, म पनि हेर्नु न आधी घन्टाभन्दा धेरै आएर बसेँ यो घाममा है, पुरै पसिनै पसिना भइसक्यो कि, न्यास न्यास्दै बनाइसक्यो घामले है। तर मान्छे छैन यार, तनाव भयो कि साथीभाइहरू। त्यही हो, त्यो मुला आइमाईले चाहिँ दह्रो धोका दिएछ होइन। अनि चाहिँ खै पैसा हालिदिन्छु भने त्यही त्यो केटाकेटीहरूले है, अब हालिदियो भने ठिकै छ, नहाल्यो भने अब के गर्ने र होइन। यस्तो गर्ने होइन नि त्यो मुलाहरूले चाहिँ यस्तो गर्यो कि, नम्बर चाहिँ त्यो आइमाईको चाहिँ मलाई पठाइदिनु पर्ने खासमा होइन, त्यो आइमाईको नम्बरै पठाएन कि। अनि त्यो आइमाई कहाँ छ भनेर मैले फोन गर्थेँ नि त, अब तिनीहरूले ठाउँमा आइज ठाउँमा आइज भन्छ होइन, म ठाउँमा पनि आइसकेँ, लोकेसनमा आएर बसिरहेको छु होइन। तर त्यो आइमाई चाहिँ कहाँ हरायो हरायो कि, त्यो आइमाई चाहिँ कहाँ अर्को अफलाइनमा चढेर गयो कि या त बसमा चढेर गयो कि केही थाहै नै भएन कि। आइमाईले फोनै उठाएन अरे कि, फोकटै भयो कि तिनीहरूलाई पनि होइन। अब तिनीहरूले पैसा हालिदिन्छु त भनेको छ, अब तिनीहरूलाई पनि घाटा लाग्छ हालिदियो भने होइन। अब मलाई त त्यसै घाटा लागिसक्यो हेर्नु न, लगभग आधी घन्टाभन्दा बढी बसेँ होइन। यति बेलासम्म मैले कतिवटा राइड हान्थेँ भनेर तपाईँलाई थाहा होला लगभग है। अहिलेसम्म मैले लगभग दुईवटा राइडसम्म त हान्थेँ होला कि यति बेरसम्म के। तर यही राइडले अल्झाएर घाममा यस्तो न्यास न्यास्दै भइसकेछ मान्छे है। त तनाव बनायो साथीहरू यार यो राइडले त अति नै। आजको दिनै लोदर हेर जिउरो लडबड एक फेरि। सो आजको दिन नै लोदर जस्तो लागिरहेको छ मलाई है। हुँदैन यताले यार, बुझिहालिन्छ कि छाँटकाट सुरुमै के। यस्तो भएपछि कहिल्यै हुँदैन कि काम धाम दाम होइन केही हुँदैन कि यस्तो यार। अघि पनि हेर्नु न माथिको डाँडामा गएर त्यत्तिकै फर्केँ है। अहिले पनि यत्रो टाढा लगभग 1.5 किलोमिटर लिन आयो होला होइन, मान्छे चाहिँ लास्टमा गायब के छैन के मुजी। यस्तो झ्याउ भयो नि आज त यार। ताल छ यार, न मान्छे पाइन्छ न के हुन्छ है। मान्छे पाउँदा नि कहिले मिस्टेक गरिदिन्छ कहिले के गर्छ, यस्तो तनाव छ यार साथीहरू यार जिन्दगानी यार। थत् माया कडक्स माम पाका नै बनायो नि मुलाहरूले त, माम पाका नै बनायो मलाई त। यो घाम फेरि यस्तो लाग्छ कि पुरै न्यास न्यास्दै बनाएर है तनाव भएको छ यार। अलराइट साथीभाइहरू है, अहिलेको पैसा चाहिँ हालिदिएछ है, जो सबै नहाले पनि होइन अलिकति हालिदिए यति भइहाल्यो नि। अब धेरै पनि चाहिँदैन क्या हामीलाई होइन। अब यस्तै क्यान्सल गर्दा धोका हुँदाखेरि चाहिँ होइन धेरै होइन अलिअलि होइन। म पनि त्यही तरिकाले बसिरहेको छु नि त, आधी गयो एक घन्टा जति लगभग होइन। घाममा मान्छे खोज्दा खोज्दा दिमाग खराब भइसकेको थियो नि त तपाईँहरूको। अनि चाहिँ जे होस् पैसा चाहिँ अलिकति हालिदिएछ होइन, ठिकै छ, उहाँलाई धन्यवाद छ। किनकि यत्तिको बुझ्ने मान्छे चाहिँ चाहिन्छ कि पठाउ राइडरहरू कसरी काम गरिरहेको हुन्छ होइन, इनड्राइभ राइडरहरूले। सो यो चाहिँ बुझ्ने मान्छे पर्नु भएछ उहाँ चाहिँ होइन, जे होस् पठाउ भ्लगहरू हेरिराख्नुहुन्छ होला जहाँसम्म, ठिकै छ है साथीभाइहरू। अनि चाहिँ अर्को कुरा, यस्ता मान्छे जो पायो त्यसलाई चाहिँ होइन यो पठाउ इनड्राइभ चाहिँ बुक गरिदिनु हुँदैन कि, किनकि आफैले दुःख पाइन्छ कि हुँदाखेरि चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूले जति सक्दो होइन अरूलाई चाहिँ बुक नगरिदिनु कि, अलि जाने नै मान्छे कन्फर्मवाला मान्छे छ भने चाहिँ गर्दा राम्रो होइन। तर चाहिँ यो हावादारी मान्छेलाई गरिदिँदाखेरि चाहिँ यस्तै दुःख पाइरहेको हुन्छ कि साथीभाइहरू है।
त्यही हो। अनि ठुलो कुरो गऱ्यो भनेर सोध्नु भएको होला होइन, त्यो त हामीलाई मात्रै थाहा छ, पठाउ राइडरलाई यस्तो हुँदाखेरि कतिको दुःख पाइन्छ के हुन्छ भन्ने कुरा है। त्यही हो, मलाई अर्को राइड त लागिसकेको छ है। मान्छे चाहिँ यहीँनिर हो अरे, उयो म्याडम हो क्या हो, तपाईँ हो म्याडम? सो अलराइट साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ है। मलाई फेरि अर्को यो माछा पोखरीसम्मको राइड लागिरहेछ। सो म चाहिँ लोकेसनमा लिन जाँदैछु उहाँलाई है। लोकेसन चाहिँ यता अगाडिपट्टि रहेछ कि माछा पोखरी है। ल ए
अँ, उताबाट जानुपर्छ,
यहाँदेखि
यहाँबाट पनि जानुपर्छ।
माछा पोखरी कहाँनिर हो जाने चाहिँ? चोकमै?
चोकमै।
ए भित्रबाट जानु मिल्थ्यो हो?
यताबाट हो कि उताबाट मिल्छ?
कहाँदेखि?
खोइ मलाई बाटै थाहा।
थाहा छैन?
हजुर,
थाहा छैन तपाईँलाई चाहिँ?
के भन्नुभयो?
थाहा छैन तपाईँलाई चाहिँ?
थाहा छैन, धेरै हिँड्दिनँ अनि थाहा छैन।
ए कहाँ बस्नुहुन्छ र नि?
म यहीँ, मेरो घरै यहीँ।
ए घरै यहीँ हो?
अँ।
ए हो र?
हजुर, ए यहाँबाट हो।
यहाँदेखि?
यहीँबाट सिधै जाँदा नि हुन्छ होला।
ए हल्का धुलो खाइन्छ भनेर हो कि मेन रोडमा?
अँ।
धुलो बहुत उड्छ नि।
अँ।
अब चाहिँ कहाँ जानु लाग्यो तपाईँ अहिले?
हजुर,
गाउँ जानु लाग्यो त होइन नि?
घर होइन, घुम्न जाँदा।
अँ ए के गर्नुहुन्छ, पढ्नुहुन्छ तपाईँले चाहिँ?
अँ।
कतिमा?
म 12मा।
12मा भर्खर? ए आमामामा, धुलो हेर्नु न कस्तो खाइन्छ यहाँबाट।
अँ, धुलो छ।
उता भित्रबाट जानु मन लाग्थ्यो मलाई त्यो हेर।
त्यहीँबाट जानुपर्ने रहेछ।
त्यही त यार, तनाव तरिकाले धुलो उठ्छ यार।
कति धेरै धुलो यहाँ।
अँ
जाम पनि।
जाम अँ खात्तेरी बाटो त बेहाल छ यार। ल हेर्नु साथीहरू, कुकुरको जिन्दगी ठिक छ कि बरु मान्छेको भन्दा हेर्नु न, मजाले काखमा हिँड्न पाएको छ होइन।
ल।
यति कुकुरको जिन्दगी चाहिँ जिउनु पर्छ, मजा आउँछ कि।
हजुर।
तर भुसिया कुकुर चाहिँ होइन होइन, यत्तिको कुकुर चाहिँ चाहियो कि काखमा बस्न पाएको छ है, आनन्द छ यार कुकुरलाई पनि।
अँ। ल।
कुकुरको जिन्दगी सही छ यार साथीहरू, भुसिया कुकुर चाहिँ होइन, अर्को कुकुर के अलि राम्रोवाला है।
लिनु यो ल।
होइन यहाँ छ कि, यहाँ सुन्नु न, 10 रुपियाँ त छ, अरू छैन भने कि हो।
ए भयो।
ल हस् है, धन्यवाद। खुल्लै भएन त अब के गरौँ यार, कहिलेकाहीँ अब यस्तै हो के। अब म्याडमलाई अब के भनौँ यार, म त केही भन्नु यार, थ्यात्तेरिका मजा पनि लागेन कि फेरि यार। ठुक्कमा खुल्ला नभएपछि कहिलेकाहीँ यस्तो हुन्छ कि यार तनाव फेरि। अब 5-10 रुपियाँ भयो त छोडिदिनु पनि हुन्थ्यो कि रे, घाटा कहिले नाफा भन्ने कुरो भइहाल्छ कि साथीहरू। कहिलेकाहीँ छोड्न पनि पर्छ होइन, अब बाध्यतै पऱ्यो भने अब कहिले यसरी लिन पनि पर्छ कि फेरि। हेर्नु न तनाव छ कि यार, के भन्ने यार, खुल्ला पैसा लिएर हिँड्दा हिँड्दै पनि के हुन्छ हुन्छ यार, ठुक्क जिन्दगी गानी। 10 रुपियाँ चाहिँ फर्काइदियो कि, अरू पैसा खुल्लै भएन होइन। अब त्यहाँ पठाउवालालाई पनि भनेको त्यो मुलाले चाहिँ 50-50को सारिदिरहेको के, 100को दिएको, कस्तो औडा मान्छे रहेछ यार। खुल्ला 50-50को त बरु थियो कि अनि मसँग नि होइन, खुल्ला झन् 10-10को र 20-20को गराइदिएला भनेर दिएको, उल्टो पो गरिदिरहेको क्या त्यो जाँटाले फेरि। के भन्ने, मैले खुल्ला त टन्नै लिएर हिँडेको थिएँ कि, अघि कहाँ गयो यार यत्रो खुल्ला पैसा यार। त्यो अघि एउटा सुरुको राइडमा चाहिँ मैले फर्काइदिएको हो कि खुल्ला पैसा जति सबै के, त्यही भएर चाहिँ तनाव भएको के, नत्र मैले खुल्ला पैसा लिएर हिँडेकै हुन्छ कि जहिले पनि के। तर आज चाहिँ के भयो भयो यार, अलिकति नराम्रो पनि लाग्यो है। ठिकै हो, कहिलेकाहीँ अब 5-10 रुपियाँ हाल पनि छोडिन्छ, कहिले 5-10 रुपियाँ बढी पनि लिनुपर्छ कि, अप्ठ्यारै यस्तै छ कि साथीभाइहरू होइन पठाउमा फेरि। ठिकै छ, बिचराले अब क्यामेरा देखेपछि पनि अलिकति डराए जस्तो लाग्यो कि, के भन्ने यार, छ्या नराम्रो लाग्यो यार। त्यो साथीभाइहरू आजको भ्लग चाहिँ यहीँ इन्ड हान्दिउँ होइन, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ सबलाई बाई बाई है त।